नमस्कार, कार्यक्रम स्थानीय संवादमा स्वागत छ। म आशुतोष अर्याल। यति बेला हामी कोशी प्रदेश अन्तर्गत सोलुखुम्बु जिल्लाको सल्लेरीमा छौँ। सल्लेरीमा रहेको सोलु दुधकुण्ड नगरपालिकाका विकास निर्माणका विषयमा संवादका लागि आज हामीसँग हुनुहुन्छ सोलु दुधकुण्ड नगरपालिकाका नगर प्रमुख नामगेल जाङबु शेर्पा। उहाँसँग समग्र सोलु दुधकुण्ड नगरपालिकाको विकास निर्माण, यहाँको पर्यटकीय प्रचुर सम्भावनाका अवस्थाहरू के के छन्, आफ्नो यो कार्यकालमा चाहिँ के के काम भइराखेका छन्, यसैको सेरोफेरोमा संवाद गर्दैछौँ। विशेष गरी सङ्घ, प्रदेश र स्थानीय तहको समन्वय कस्तो छ, प्रदेश र सङ्घ सरकारले पालिकाहरूलाई विकास निर्माणका लागि कस्तो सहयोग गरिराखेका छन्, स्थानीय सरकारले जनतालाई सेवा प्रवाहमा कस्ता कस्ता सुविधाहरू दिइराखेका छन्, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ नामगेल सर।
धन्यवाद।
यहाँले दुई कार्यकाल गरी 8 वर्ष आफ्नो कार्यकाल पुरा गरिसक्नु भएको छ। सोलु दुधकुण्ड नगरपालिकाको नगर प्रमुखका रूपमा 8 वर्ष यहाँको पुरा भइसकेको छ। यो 8 वर्षको अवधिमा सोलु दुधकुण्ड नगरपालिकाका नगरवासीले तपाईँ निर्वाचित भइसकेपछि उहाँहरूको दैनिकीमा, जीवनस्तरमा चाहिँ के के परिवर्तन गर्नुभयो?
अब सोलु दुधकुण्ड नगरपालिकाको चाहिँ नगरपालिका प्रमुखको रूपमा दोस्रो कार्यकाल व्यतीत गरिरहेको छु र मैले पहिलो कार्यकाल र दोस्रो कार्यकालको पनि अब 3 वर्ष आज पुरा भयो जस्तो लाग्छ र यो दुईटै कार्यकाल गरेर आज 8 वर्ष पुरा भएको छ र यो 8 वर्षको चाहिँ समय अवधिभित्र सोलु दुधकुण्ड नगरपालिकामा धेरै परिवर्तन भएको छ। पूर्वाधारको हिसाबमा, यहाँको चाहिँ आर्थिक विकासको हिसाबले, यहाँको चाहिँ शैक्षिक गुणस्तर र चाहिँ तपाईँको चाहिँ स्वास्थ्यको र पर्यटन समग्र रूपमा चाहिँ अहिले नगरपालिका 8 वर्ष अगाडि र अहिले तुलना गर्ने हो भने आकाश पतालको फरक पाउनुहुन्छ। र अहिले चाहिँ तपाईँले भने जस्तै यो 8 वर्षको समय अवधिभित्र सोलु दुधकुण्ड नगरपालिकाले जुन खालको नीति कार्यक्रम चाहिँ ल्याएको छ, त्यो नीति कार्यक्रमले वास्तवमा जनताको चाहिँ जीवन दैनिकीलाई चाहिँ यसले सम्बोधन गरे जस्तो मलाई लाग्छ र चाहिँ त्यो कारणले गर्दाखेरि आज चाहिँ तपाईँले चाहिँ यो नगर क्षेत्र विकासको चाहिँ सबै कुराहरूलाई चाहिँ तपाईँले चाहिँ यसको चाहिँ मूल्याङ्कन गर्ने हो भने चाहिँ तपाईँले आकाश पातालको फरक पाउनुहुन्छ हैन। सडकको कुरा गर्नुहोस्, पुल पुलेसको कुरा गर्नुहोस् हैन, विद्यालयको चाहिँ शैक्षिक पूर्वाधारको कुरा गर्नुहोस्, शैक्षिक गुणस्तरको कुरा गर्नुहोस्, स्वास्थ्यको कुरा गर्नुहोस् हैन, र अथवा पर्यटन विकासको कुरा, यो सबै कुरालाई चाहिँ निहालेर हेर्ने हो भने चाहिँ धेरै चाहिँ नगरपालिकाभित्र धेरै कामहरू भएको छन् र त्यसले मैले अघि पनि भने जनताको चाहिँ जीवन र दैनिकीमा यो चाहिँ यसले छोएको छ र अहिले चाहिँ हिजोको भन्दा अहिलेको चाहिँ नगर क्षेत्रभित्रको नगरवासीहरूको जीवन स्तर चाहिँ धेरै माथि छ।
अब सोलुखुम्बु भन्ने बित्तिकै एउटा पर्यटकीय प्रचुर सम्भावना भएको ठाउँ हामीसँग चाहिँ सोलुखुम्बु जिल्लामा विश्वको सर्वोच्च शिखर सगरमाथा छ। त्यस्तै गरी यहीँकै पालिकामा चाहिँ सोलु दुधकुण्ड नगरपालिकाभित्र दुधकुण्ड छ, जुन चाहिँ पर्यटकीय हिसाबले, धार्मिक हिसाबले पनि प्रचुर सम्भावना बोकेको ठाउँ।
हजुर हजुर।
त्यसको प्रवर्धनमा, त्यसमा चाहिँ आम रूपमा पर्यटकहरूलाई भित्र्याउन पालिकाले के गरिराखेको छ?
अब अहिले यो सोलु दुधकुण्ड नगरपालिका आफैमा चाहिँ यो चाहिँ तपाईँको एउटा चाहिँ पर्यटनको ठुलो सम्भावना बोकेको पर्यटकीय गन्तव्य हो हैन। र यो खालि दुधकुण्ड भएको कारणले मात्रै अथवा चाहिँ यहाँको चाहिँ अत्यन्तै सुन्दर चाहिँ यो भौगोलिक अवस्थितिले मात्रै नभइकन यो चाहिँ यो माथिल्लो सगरमाथा क्षेत्रमा चाहिँ प्रवेश गर्ने इन्ट्री पोइन्ट पनि हो हैन। र त्यति मात्रै नभइकन यहाँ चाहिँ यो नगर क्षेत्रभित्र चाहिँ धार्मिक हिसाबले पनि अत्यन्तै ऐतिहासिक चाहिँ यहाँको चाहिँ समुदायको इतिहाससँग जोडेको अत्यन्तै महत्त्वपूर्ण पुरातात्विक संरचनाहरू पनि यहाँ भएको कारणले गर्दाखेरि सोलुखुम्बुलाई बाहिरबाट चाहिँ जुन रूपमा चाहिँ एउटा चाहिँ पर्यटक गन्तव्यको रूपमा चाहिँ चिनिन्छ, अझ त्योभन्दा महत्त्वपूर्ण गन्तव्यहरू यहाँ छ हैन। त्यस कारणले गर्दाखेरि अहिले सोलु दुधकुण्ड नगरपालिकाले यो सबै कुरालाई बुझेर हामीले यो चाहिँ पर्यटन प्रवर्धन गर्नको लागि यहाँको चाहिँ पर्यटन प्रवर्धनमा पब्लिसिटीको क्षेत्रमा हैन, प्रचार प्रसार गर्ने हिसाबले पनि र त्यो गन्तव्यमा चाहिँ एकदम सुरक्षित ढङ्गले पुग्नको लागि सडक सञ्जाल विस्तारदेखि त्यहाँको चाहिँ ऐतिहासिक पुरातात्विक महत्त्वको चाहिँ पर्यटकको हिसाबले अत्यन्तै महत्त्वपूर्ण संरचनाहरूको चाहिँ जीर्णोद्धार गर्नेदेखि लिएर त्यो ठाउँसम्म जाने र सुरक्षित ढङ्गले गन्तव्यसम्म पुग्ने र गन्तव्यमा पुगेर सुरक्षित ढङ्गले फर्किने त्यो चाहिँ पूर्वाधारहरू पनि सोलु दुधकुण्ड नगरपालिकाले गरेको छ। र नगरपालिकाभित्र अहिले चाहिँ तपाईँको यहाँको चाहिँ वातावरणहरूलाई अझ चाहिँ संरक्षण गर्ने, अझ यहाँ चाहिँ सौन्दर्यीकरण गर्ने र चाहिँ तपाईँको चाहिँ यहाँको चाहिँ फोहोर मैला व्यवस्थापन गरेर अझ चाहिँ पर्यटकहरूलाई चाहिँ आकर्षित गर्ने धेरै महत्त्वपूर्ण कामहरू भएको छ। र पछिल्लो चरणमा अहिले चाहिँ यहाँ धेरै चाहिँ यो पर्यटनसँग प्रवर्धनसँग चाहिँ सम्बन्धित धेरै चाहिँ धार्मिक सामाजिक गतिविधिहरू पनि र पर्यटकीय गतिविधिहरू पनि यहाँ बढेको अवस्था छ। अब सोलु दुधकुण्ड नगरपालिकालाई हामीले यो चाहिँ पूर्वाधारले मात्रै नभइकन यहाँको वातावरणलाई संरक्षण गर्दै, यहाँको चाहिँ पुरातात्विक ऐतिहासिक महत्त्वपूर्ण कुराहरूलाई संरक्षण गर्दै कला संस्कृतिले पनि सोलु दुधकुण्ड नगरपालिकालाई चाहिँ सुसज्जित गरेर अझ चाहिँ सोलु दुधकुण्ड नगरपालिकालाई भोलिको दिनमा चाहिँ पर्यटनको हिसाबले अझ अब्बल बनाउने काममा सोलु दुधकुण्ड नगरपालिका लागेको छ। सोलु दुधकुण्ड नगरपालिका त्यसको लागि स्पष्ट नीति, दृष्टिकोण, कार्यक्रम र बजेट विनियोजन गरेर कार्यान्वयन पनि भएको छ। र अहिले सोलु दुधकुण्ड नगरपालिकामा योभन्दा 8 वर्ष अगाडि र अहिले चाहिँ यो पर्यटन आगमनको सङ्ख्या पनि तुलना गर्ने हो भने यहाँ दिनानुदिन वर्षैपछि अरू गन्तव्यहरूमा घटिराखेको बेलामा यो क्षेत्रमा पर्यटनको सङ्ख्या पनि वृद्धि भएको छ। यहाँ सुविधा सम्पन्न होटेलहरू, लजहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ निजी क्षेत्रबाट चाहिँ लगानी गरेर पर्यटकहरूलाई सुविधा सम्पन्न लजहरू बनाउने, रेस्टुरेन्टहरू बनाउने कामहरू पनि बढेको छ। त्यस कारणले मलाई लाग्छ सोलु दुधकुण्ड नगरपालिकाले अरू पूर्वाधार क्षेत्रमा मात्रै नभइकन आर्थिक विकाससँग जोडेको अत्यन्तै महत्त्वपूर्ण यो पर्यटन विकासमा पनि चाहिँ हामीले पर्याप्त ध्यान दिएको छ भन्ने लाग्छ र भोलिको दिनमा अझ चाहिँ थप चाहिँ प्रवर्धनको लागि नगरपालिका लागिपर्छ।
यो फाप्लु विमानस्थलको स्तर उन्नतिका कुरा, रिफाइनरी सेन्टर बनाउने कुराहरू चलिराखेका छ, प्राधिकरणका टोली आएर सर्वे पनि गरिसकेका छ होइन। यो रिफाइनरी सेन्टर बन्ने बित्तिकै सोलुखुम्बु जिल्लाको विशेष गरी विकास निर्माणमा होस् वा यहाँको चाहिँ पर्यटन प्रवर्धनमा यसले टेवा पुग्ने विश्वास लिएको छ।
हजुर,
त्यसको काम चाहिँ कहाँ पुगिरहेछ? यहाँले सर्वे त गराउनु भयो, काम चाहिँ कहिलेदेखि सुरुवात गराउनु?
अब हजुर होइन, अहिले चाहिँ फाप्लु विमानस्थलमा अलिकति अब यो सडक सञ्जालसँग पनि जोडेको होइन, यहाँको धेरै चाहिँ यात्रुहरू चाहिँ यो चाहिँ फ्लाइटको सुविधा लिने भन्दा पनि बढी चाहिँ अब यो चाहिँ गाडी मार्फत चाहिँ सवारी साधन मार्फत सडक मार्फत आइराखेको छ होइन।
गाडी मार्फत, सवारी साधन मार्फत, सडक मार्गबाट आउनका लागि त बीपी राजमार्गले अलिकति अवरोध पुर्याइराखेको छ नि त।
त्यस कारणले गर्दाखेरि विगतमा यो चाहिँ फाप्लु विमानस्थलमा जति चाहिँ हवाईको चाहिँ चाप हुन्थ्यो त्यो अलिक घटेको अवस्था छ। र पछिल्लो चरणमा चाहिँ यो बीपी हाइवेमा समस्या भइसकेपछि काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ हवाईको चाप बढेर रामेछाप पुगिसकेपछि अहिले चाहिँ यो फाप्लु विमानस्थललाई फेरि पुनः प्रयोगमा ल्याउनुपर्छ। र यो फाप्लु विमानस्थल भनेको खालि सोलु दुधकुण्ड नगरपालिकाको लागि मात्रै नभइकन होल सोलुखुम्बु जिल्लाको लागि हो होइन, सदरमुकाममा भएको चाहिँ एयरपोर्ट हो। र यो चाहिँ माथिल्लो क्षेत्रमा खुम्बु क्षेत्रमा चाहिँ एकदम चाहिँ यो मौसम चाहिँ एकदम छिनछिनमा परिवर्तन भइरहने, त्यस कारणले गर्दाखेरि चाहिँ त्यहाँ फ्लाइटहरू चाहिँ टाइममा अपरेट हुन नसक्ने, पर्यटकहरू सही टाइममा गन्तव्यमा पुग्न नसक्ने, सही टाइममा फर्किन नसक्ने भएको कारणले गर्दाखेरि पर्यटकहरूलाई धेरै असहज भएको छ। त्यस कारणले त्यसको ब्याकअप एयरपोर्टको रूपमा पनि अहिले हामी यो फाप्लु एयरपोर्टलाई चाहिँ सञ्चालन गर्न चाहन्छौँ होइन। त्यस कारणले गर्दा सोलु दुधकुण्ड नगरपालिकाले चाहिँ अहिले यो एयरपोर्टलाई पुनः सञ्चालन गर्नको लागि के गर्न सकिन्छ भनेर हामीले निजी हवाई कम्पनीहरूसँग पनि सरसल्लाह गऱ्यौँ होइन। त्यसमा चाहिँ उहाँहरूको पनि माग के थियो भने यो फाप्लु विमानस्थललाई चाहिँ मा चाहिँ एउटा चाहिँ फ्युल स्टोरेज राखेको खण्डमा चाहिँ यहाँ चाहिँ एउटा चाहिँ फ्लाइट यहाँबाट चाहिँ यो फाप्लुलाई चाहिँ एयरबेस बनाउन सकिन्छ। त्यसले गर्दाखेरि प्लेनहरूले चाहिँ काठमाडौँबाट चाहिँ फ्लाइटमा चाहिँ फ्युलहरू बोक्नु पर्दैन, त्यसको सट्टा चाहिँ बढी प्यासेन्जरहरू बोक्न सकिन्छ होइन। त्यसले चाहिँ फ्लाइट कम्पनीहरूलाई फाइदा हुन्छ, नम्बर एक। अर्को कुरा चाहिँ यहाँ फ्युल स्टोरेज बनाइसकेपछि चाहिँ अनि यहाँ चाहिँ फ्लाइट पनि नियमित हुने भएको कारणले गर्दाखेरि यहाँको जिल्लावासीहरूले पनि, यहाँको बिरामी अथवा चाहिँ यहाँको जिल्लावासीले र पर्यटकहरूले पनि चाहिँ नियमित हवाई सेवा प्राप्त हुन्छ भन्ने कुराहरू हाम्रो बिचमा समझदारी भएको कारणले गर्दाखेरि हामीले फाप्लुलाई फ्युल स्टोरेज सेन्टर बनाउनको लागि हामीले पहल कदमी लिएका छौँ। अहिले भर्खरै क्यानले चाहिँ यो फाप्लुमा फ्युल स्टोरेज बनाउनको लागि आयल निगमलाई सहमति पनि दिइसकेको अवस्था छ। अब आयल निगमले चाहिँ अब बजेटको व्यवस्था गरेर त्यहाँ चाहिँ फ्युल स्टोरेज बनाउने काम उहाँले प्रक्रिया अगाडि बढाइसकेको अवस्था छ। र अब यो भइसकेपछि मलाई लाग्छ अब यो सिजन त अब लगभग लगभग सक्न लागेको छ होइन। अब आउने यो अटम सिजनमा चाहिँ यहाँ फ्युल स्टोरेज भइसकेपछि जुन रूपमा अहिले रामेछापमा चाहिँ हवाई यात्रुहरूले जुन खालको चाहिँ समस्या भोगिरहनु भएको छ त्यो समस्याको समाधान पनि हुन्छ र फाप्लुमा नियमित उडान हुन्छ। पर्यटकहरू चाहिँ सही टाइममा चाहिँ गन्तव्यमा पुग्नको लागि यसले चाहिँ सहज वातावरण बनाउँछ र यसले यो नगरपालिकाको पर्यटन प्रवर्धनमा मात्रै नभइकन यसले खुम्बु क्षेत्रमा पनि चाहिँ पर्यटन प्रवर्धन गर्नको लागि यसले ठुलो चाहिँ महत्त्व राख्छ। त्यस कारणले गर्दाखेरि यसको सबै प्रक्रियाहरू अगाडि बढेको छ। अब केही समयमा चाहिँ यो काम सुरु पनि हुन्छ र अर्को यो सिजनबाट चाहिँ यो फ्युल स्टोरेज पनि सञ्चालनमा आउनेछ र यहाँ चाहिँ नियमित उडानहरू हुनेछ।
पछिल्लो समय जनप्रतिनिधिहरू सुविधाभोगी भए, जनतालाई सेवा चाहिँ प्रभावकारी दिएनन्, आफ्नै सेवा सुविधा मात्र लिन लिप्त भए भन्ने आरोप लाग्ने गरेको छ।
हजुर,
यहाँको 8 वर्ष कार्यकालमा त्यस्ता भोगाईहरू, त्यस्ता अनुभूतिहरू छन् कि छैन?
होइन, हामीलाई अहिलेसम्म अब हामी अत्यन्तै भाग्यमानी भन्नुपर्छ होइन। हामीले यो नगरपालिकाभित्र चाहिँ जे जति यो विकास निर्माणको कामहरू होइन, जनतालाई सेवा प्रवाह गर्ने कुराहरू होइन हामीले अगाडि बढायौँ र समग्र नगरपालिकालाई चाहिँ एउटा सुन्दर नगरपालिका होइन, अत्यन्तै व्यवस्थित नगरपालिका, सुरक्षित नगरपालिका र समृद्ध नगरपालिका बनाउनको लागि जुन अभियान हामीले सञ्चालन गऱ्यौँ त्यसमा चाहिँ हाम्रो नगरवासीहरूले अत्यन्तै साथ र सहयोग चाहिँ हामीलाई जनप्रतिनिधिहरूलाई ले चाहिँ उहाँहरूबाट प्राप्त गरेको अवस्था छ र सबै नगरवासीहरू एकदम सकारात्मक हुनुहुन्छ होइन। हामीले हरेक चाहिँ नगरपालिकाले यहाँबाट चाहिँ गर्ने निर्णयहरूमा उहाँको साथ र सहयोग छ। त्यस कारणले अहिले हामी मलाई लाग्छ चाहिँ नेपालको थोरै सफल स्थानीय तह सरकारहरूमध्येमा सोलु दुधकुण्ड नगरपालिका अग्रपङ्क्तिमा छ र हामीलाई अहिलेसम्म जनताले चाहिँ यहाँको चाहिँ जनप्रतिनिधि चाहिँ सुविधाभोगी भए, जनताको समस्यालाई ध्यान दिएन, जनताको समस्याको समाधान चाहिँ गर्न चाहिँ प्रयास गरेन भन्ने आरोपहरू हामीलाई लागेको छैन र हामीले त्यो लाग्न पनि दिएका छैनौँ। हामीले चाहे त्यो चाहिँ कोरोनाको बेलामा होस्, चाहे बाढी पहिरोको बेलामा होस्, आगो लागि भएको बेलामा होस्, हरेक कुरामा हामी एउटा चाहिँ स्थानीय सरकार, जनताको नजिकको सरकारको रूपमा चाहिँ जनतालाई त्यो चाहिँ महसुस गराउने काम हामीले गरेका छौँ र हाम्रो सबैजना निर्वाचित प्रतिनिधिहरू चाहिँ अत्यन्तै उत्तरदायी, जनताप्रति उत्तरदायी हुनुहुन्छ। हाम्रो वडा अध्यक्षदेखि वडा सदस्य, कार्यपालिका सदस्य, उपमेयर, हामी सबै चाहिँ हामीलाई जुन जिम्मेवारी प्राप्त भएको छ त्यसलाई हामीले त्यसको महत्त्वलाई, त्यसको गरिमालाई बुझेर हामीले त्यसको अधिकतम सदुपयोग गरेको छौँ। त्यस कारणले गर्दाखेरि अहिले सोलु दुधकुण्ड नगरपालिकामा चाहिँ तपाईँले भने जस्तो चाहिँ कुराहरू यहाँ उठेको छैन।
अब विशेष गरी हिमाली क्षेत्रमा विकास निर्माणका, पूर्वाधार निर्माणका विषयवस्तुहरू निर्माण गर्नका लागि कठिन हुन्छ होइन?
हजुर हजुर
सोलुखुम्बु जिल्लाको सदरमुकाम सुगम पालिका तपाईँको एकमात्र नगरपालिका, यहाँको विकास निर्माणमा चाहिँ कस्तो मोडल अपनाउनु भएको छ?
हजुर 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 हजुर।
पूर्वाधार निर्माण गर्न तपाईँहरूले बनाउनु भएको मापदण्ड चाहिँ के छ?
होइन, अब हामीले चाहिँ यो सल्लेरी चाहिँ यो एउटा चाहिँ एयरपोर्ट पनि भएको र सडक यो चाहिँ हाइवेले पनि छोएको हिसाबले चाहिँ हामीले सुगम बन्न मिल्छ। तर त्यो हिसाबले खालि
सोलुखुम्बु जिल्लाको त सुगम हो नि त।
सोलुखुम्बु जिल्लाको सल्लेरी चाहिँ सदरमुकाम भयो होइन। तर यो नगरपालिका यति भूगोलको हिसाबले यति ठुलो छ, मलाई लाग्छ यो चाहिँ जिल्लाको सबभन्दा ठुलो भौगोलिक हिसाबले हाम्रो 565 स्क्वायर किलोमिटर छ र हाम्रो कतिपय चाहिँ वडाको चाहिँ भूगोलहरू तपाईँको धेरै स्थानीय तहहरूभन्दा ठुलो छ होइन। त्यस कारणले गर्दाखेरि यो सदरमुकाम एक हिसाबले सुगम नै हो, तर धेरै हाम्रो वडाहरू दुर्गम अझै पनि त्यो अवस्थामा छ। तर सोलु दुधकुण्ड नगरपालिकाले सुरुमा हामीले अलिकति चाहिँ यो इन्फ्रास्ट्रक्चरमै हामीले जोड दिएको हो, किनभने यो इन्फ्रास्ट्रक्चर नै विकासको पूर्वाधार हो भन्ने कुरालाई हामीले बुझेर हामीले सुरुको लगानी चाहिँ हाम्रो यहाँको सबै वडा टोल टोलसम्म चाहिँ हामीले बाटो सडक बाह्रै महिना चाहिँ चल्ने सडक पुर्याउने कुराहरू होइन, अनि प्रत्येक खोला खोलासम्म चाहिँ पुल पुलेसो बनाउने कुराहरू आफ्नै स्रोत साधनबाट, अनि यहाँ चाहिँ जिल्लामा तपाईँको चाहिँ यो चाहिँ राज्यबाट प्राप्त स्रोत साधनले मात्रै पर्याप्त नहुने भएको कारणले गर्दाखेरि हामीले अलिकति आन्तरिक स्रोत साधनलाई वृद्धि गर्ने काम पनि हामीले गऱ्यौँ। अहिले हाम्रो चाहिँ आन्तरिक स्रोत साधन पनि आन्तरिक राजस्व पनि अलिकति वृद्धि हुँदै गएको अवस्था पनि छ। बिस्तारै त्यसलाई चाहिँ नगरपालिकालाई चाहिँ अलिकति आत्मनिर्भर बनाउने होइन, भोलिको दिनमा यो क्षेत्रको विकास निर्माण हरेक कुरामा चाहिँ सङ्घ प्रदेशको चाहिँ मा चाहिँ भर पर्नु नपर्ने गरी अहिले हामीले केही योजनाहरू अगाडि सारेका छौँ होइन। त्यसले अब केही समयपछि त्यसले रिटर्न दिन सुरु गर्छ, त्यसपछि त्यसले चाहिँ हाम्रो नगरपालिकालाई आत्मनिर्भर बनाउन सजिलो हुन्छ। र अर्को कुरा चाहिँ हामीले अलिकति चाहिँ यो पूर्वाधार तयार गर्नको लागि हामीले स्रोत साधनलाई अधिकतम प्रयोग गर्दै होइन चाहिँ बढीभन्दा बढी चाहिँ त्यसको आउटपुट निकाल्ने हिसाबले चाहिँ सडकको पूर्वाधार अथवा विभिन्न पूर्वाधारमा चाहिने आवश्यक चाहिँ तपाईँको डोजर भन्नुहोस् होइन, अथवा चाहिँ तपाईँको चाहिँ टिफरहरू भन्नुहोस् होइन, तपाईँको रोलर, सडक निर्माण र अरूमा चाहिने सबै स्रोत साधनहरू, मेसिनरी उपकरणहरू पनि हामीले पालिकाकै सहमतिमा के अरे चाहिँ स्वामित्वमा हुने गरी हामीले त्यसरी जुटाएका छौँ।
पूर्वाधार चाहिँ के के बनाउन बाँकी छ?
धेरै पालिकामा धेरै धेरै धेरै
बस पार्कमा देख्न सकिन्छ होइन, तपाईँहरूले पूर्वाधार निर्माणको संयन्त्र बनाउनु भएको छ,
पालिकाहरूमा चाहिँ अब पालिकाको प्रमुख उपप्रमुखहरू आफ्नै चाहिँ सोच के चाहिँ डोजरहरू खरिद गर्ने अनि पालिकासँग सम्झौता गर्ने, पालिकामा आएको चाहिँ बजेटहरू गुमाएर बिस्तारै बिस्तारै उनीहरूको गोजीमा जाने, त्यो खालको चाहिँ विकृति धेरै पालिकाहरूमा छ। तर सोलु दुधकुण्ड नगरपालिका सुरुमै हाम्रै सहमति के अरे चाहिँ स्वामित्वमा यो खालको चाहिँ आवश्यक स्रोत साधनहरूलाई हामीले जोडेर हामीले विकास निर्माणसँग जोडेका छौँ। त्यस कारणले अहिले तपाईँले चाहिँ हेर्नुभयो भने अहिले हाम्रो सबै वडा वडामा पनि अहिले घर घरमा हाम्रो सडक सञ्जाल विस्तार भएको छ। हामीले यहाँ चाहिँ सडक स्तर उन्नति जुन रूपले गरेको छ, हाम्रो यहाँको चाहिँ स्थानीय स्रोत साधनलाई नै हामीले चाहिँ परिचालन गरेर जसरी बनाएको छौँ त्यो एकदम चाहिँ गुणस्तरीय छ। र अहिले तपाईँको चाहिँ धेरै हाम्रो नगरपालिकाभित्र चाहिँ सडकहरू ढलानको काम, पिचको काम धेरै ठाउँमा भएको छ। प्रत्येक अब एक दुईवटा ठाउँमा बाहेक सोलु दुधकुण्ड नगरपालिका यहाँ धेरै खोला नाला भएको ठाउँ हो होइन। धेरै भूगोल वारिपारि एउटै वडा पनि चाहिँ केही बाघ पारी केही बाघ वारी होइन, अनि बिचमा ठुल्ठुलो खोलाहरू नालाहरू छन्। तर त्यो ठाउँमा हामीले सबै ठाउँमा चाहिँ नगरपालिकाकै स्रोत साधनबाट हामीले चाहिँ पुलहरू बनाएका छौँ होइन। अब एक दुई ठाउँमा बाहेक हाम्रो पुल बनाउनु पर्ने बाँकी पनि छैन। अन्तरपालिका जोड्ने सडकहरू हामीले बनाएका छौँ। अन्तरपालिका जोड्ने त्यो चाहिँ खोलामा हामीले चाहिँ नदीहरूमा पुल बनाएका छौँ होइन। र अहिले चाहिँ तपाईँको शासकीय पूर्वाधारको हिसाबले अत्यन्तै महत्त्वपूर्ण हाम्रो चाहिँ वडा कार्यालयहरू लगभग लगभग सबै ठाउँमा बनिसकेको अवस्था छ।
वडा कार्यालय बनिसक्यो भन्नुभयो, यो पालिकाको प्रशासनिक भवन चाहिँ भर्खर टेन्डर भएर काम हुँदै रहेछ,
स्वास्थ्य चौकी भवनहरू, स्वास्थ्य चौकी भवनहरू बनाएको छ होइन। र तपाईँले सही कुरा भन्नुभयो, यो सोलु दुधकुण्ड नगरपालिकाले यो सबै कुरा हामीले सुरुमा आफ्नो पालिका भवनलाई हामीले चाहिँ प्राथमिकता नदिकन सबभन्दा पहिला हामीले जनताको समस्यालाई हामीले प्राथमिकता दियौँ होइन। उहाँहरूको समस्या केही हदसम्म चाहिँ समाधान भइसकेपछि अहिले चाहिँ हाम्रो चाहिँ पालिकाको पनि एउटा राम्रो सुविधा सम्पन्न होइन, अलिकति जनताले सहज रूपमा चाहिँ सेवा लिन सक्ने एउटा चाहिँ पूर्वाधार निर्माण गर्नुपर्छ भनेर अहिले पालिकाको भवनको पनि काम अगाडि बढाएको छ। अहिले हाम्रो नगरपालिकाको यो भवन पनि खास चन्चुने छैन होइन, तपाईँले सुविधा सम्पन्नै छ होइन।
सुविधा सम्पन्नै छ नि यो पृष्ठभूमि देख्दाखेरि त।
अहिले यो वास्तवमा यो जिल्लाको यो चाहिँ भित्र यो व्यवस्थित अत्यन्तै व्यवस्थित तरिकाले सञ्चालन गरेको यो चाहिँ अत्यन्तै सुन्दर चाहिँ कुनै सरकारी भवन छ भने यो नगरपालिका भवन नै छ। बाहिरबाट हेर्दाखेरि तपाईँले जुन चाहिँ देख्नु भएको छ, तर भित्र जुन रूपमा हामीले यसलाई चाहिँ सदुपयोग गरेको छौँ त्यो चाहिँ तपाईँले बिल्कुल फरक छ होइन। धेरै मान्छेहरू यहाँ चाहिँ नगरपालिका भवनमा प्रवेश गरिसकेपछि ओहो यो चाहिँ यो सानो भवनलाई पनि कति व्यवस्थित सुन्दर ढङ्गले तपाईँले चाहिँ सदुपयोग गरेको रहेछ भनेर धेरैले चाहिँ एकदम पोजिटिभ सकारात्मक कमेन्ट पनि गर्नुभएको छ। त्यस कारणले अब हाम्रो चाहिँ कुरा के हो भने हामीसँग जे छ त्यसलाई सदुपयोग गर्ने हो होइन।
एकदम ठुलो बिल्डिङ बनाउँदैमा पालिकाको विकास हुने पनि होइन, होइन? सानो भवन बन्दैमा पालिकाको चाहिँ विकास नहुने पनि होइन, होइन? मुख्य कुरा चाहिँ के हो भने त्यहाँबाट हुने सेवा प्रवाह, होइन, सुशासन, पारदर्शिता, होइन, कस्तो छ, अनि त्यहाँको चाहिँ त्यहाँबाट चाहिँ निर्माण हुने नीति नियमले चाहिँ अलिकति जनताको चाहिँ जीवन स्तरमा त्यसले कति प्रभाव पारेको छ, यो कुरा नै मुख्य कुरा हो। त्यसले कति त्यहाँबाट हुने डिसिजनहरूले कति चाहिँ आर्थिक विकासमा त्यसले कतिको चाहिँ इम्प्याक्ट पारेको छ, होइन, त्यो मुख्य कुरा हो। त्यस कारणले ठुलो भव्य भवन बनाउनु मुख्य कुरा होइन, होइन। त्यस कारणले हामी सानो भवनभित्र बसेर भए पनि हामीले धेरै राम्रो कामहरू गरेका छौँ। अहिले तपाईँको कोशी प्रदेशमै तपाईँले हेर्नुहुन्छ भने पनि सोलु दुधकुण्ड नगरपालिकाले अहिले हामीले अगाडि सारेको धेरै चाहिँ नीति कार्यक्रमहरू चाहिँ अरूको तुलनामा धेरै प्रभावकारी छ, होइन। र त्यसले चाहिँ ल्याएको चाहिँ त्यसको चाहिँ जनतामा परेको प्रभाव पनि अरू पालिकाहरूले गरेको नीति चाहिँ कार्यक्रमभन्दा हाम्रो अलिकति फरक छ। त्यस कारणले पनि अहिले सोलु दुधकुण्ड नगरपालिका चाहिँ लामो समयदेखि सुरुदेखि नै हाम्रो बेरोजगारको कुरा हेर्नुहोस्, होइन, अनि हाम्रो चाहिँ यहाँको चाहिँ वित्तीय जोखिम मूल्याङ्कनको कुरा हेर्नुहोस्, अनि यहाँको चाहिँ हाम्रो चाहिँ यो लिजको कुरा हेर्नुहोस्, होइन, कार्य सम्पादनको कुरा हेर्नुहोस्, र अहिले बेरोजगारको कुरा हेर्नु हो भने हामी सधैँ अब्बल छौँ। त्यो कुरा तपाईँले चाहिँ सङ्घीय मामिला मन्त्रालयले, होइन, अथवा चाहिँ यो चाहिँ राष्ट्रिय वित्त आयोगले चाहिँ समय समयमा निकाल्ने उहाँको चाहिँ प्रतिवेदन पनि देख्न सक्नुहुन्छ।
राष्ट्रिय वित्त आयोगले प्रतिवेदनमा देख्न
आज चाहिँ महालेखा परीक्षणले चाहिँ महालेखा परीक्षकको रिपोर्ट पनि प्रतिवेदन पनि सार्वजनिक गर्दैछ। मलाई लाग्छ सोलु दुधकुण्ड नगरपालिका कोशी प्रदेशमा चाहिँ सबैभन्दा कम बेरुजु लगभग लगभग शून्य भएको चाहिँ पालिकामा सोलु दुधकुण्ड नगरपालिका परेको छ भन्ने मलाई लाग्छ। त्यस कारणले हामीले
शिक्षा, यहाँहरूले शिक्षा र स्वास्थ्यमा लगानी धेरै गर्नुभएको छ होइन। भूगोलका हिसाबले शिक्षा र स्वास्थ्यको पहुँच सहज छैन होइन, हिमाली भूगोल अलिक कठिनपूर्ण नै छ। यो आम रूपमा जनमानसलाई, बालबालिकालाई चाहिँ सहज रूपमा शिक्षा उपलब्ध गराउनका लागि के के कार्यक्रम ल्याउनु भएको छ यहाँले?
होइन अब चाहिँ सोलु दुधकुण्ड नगरपालिका अघि पनि मैले थोरै पृष्ठभूमिमा थोरै कुरा उल्लेख गरेँ कि सोलु दुधकुण्ड नगरपालिकाले अहिले चाहिँ तपाईँको सबभन्दा पहिले त यो क्षेत्रमा रहेको शैक्षिक पूर्वाधारहरूको हामीले निर्माण गऱ्यौँ, होइन। हामीले शैक्षिक पूर्वाधार निर्माण मात्र गरेनौँ, हामीले चाहिँ हामीसँग भएको शैक्षिक जनशक्तिहरूलाई हामीले एकदम सही ढङ्गले उपयोग चाहिँ हामीले परिचालन गरेका छौँ, होइन। त्यस कारणले गर्दाखेरि अहिले सोलु दुधकुण्ड नगरपालिकाभित्रको चाहिँ सब हरेक विद्यालयको शैक्षिक गुणस्तरहरू धेरै राम्रो छ र सोलु दुधकुण्ड नगरपालिकाको विद्यालयहरू एसईमा पनि जहिले पनि जिल्लाको फर्स्ट हुने गरेको छ, होइन। र अहिले हामीले चाहिँ जहाँ विद्यालयमा चाहिँ शिक्षकहरू पुगेका छैन त्यहाँ थप शिक्षकको व्यवस्था गर्ने, होइन। जहाँ विद्यालयहरूमा चाहिँ शिक्षकहरूलाई अलिकति फेरबदल गर्नुपर्ने कुराहरू एकदम चाहिँ कुनै बिना पुरा गरेर हामीले त्यो कामहरू पनि गरेका छौँ, होइन। र अहिले चाहिँ हाम्रो यो अलि यो शिक्षाले मात्रै विद्यालयले मात्रै चाहिँ यो चाहिँ इनाफ भएन भन्ने हिसाबले हामीले अलिकति यो चाहिँ यो व्यावसायिक शिक्षालाई पनि हामीले ध्यान दिएका छौँ। अहिले चाहिँ भर्खरै सोलु दुधकुण्ड नगरपालिकाले यो विद्यालयमा यो चाहिँ कोर्सहरू चाहिँ फलो गर्न नसक्ने अथवा चाहिँ एसई दिइसकेपछि माथिल्लो स्तरमा चाहिँ आफ्नो चाहिँ उच्च शिक्षालाई निरन्तर दिन नसक्ने त्यो खालको विद्यार्थीहरूको लागि र युवाहरूलाई अलिकति लक्षित गरेर स्वरोजगार सँग सम्बन्धित अहिले हामीले चाहिँ एउटा टेक्निकल भोकेसनल ट्रेनिङ सेन्टर पनि हामीले स्थापना गरेर सञ्चालनमा ल्याइसकेको अवस्था छ। र सँगसँगै हामीले यहाँ चाहिँ तपाईँको सदरमुकाममा रहेको क्याम्पसहरू अहिले एकदमै योभन्दा अगाडि एकदम जीर्ण अवस्थामा थियो। नगरपालिकाले नै बजेट विनियोजन गरेर अहिले चाहिँ त्यसको क्याम्पसहरूको पनि पूर्वाधार चाहिँ सुधार गर्ने र त्यहाँ चाहिँ अब पहिला चाहिँ एजुकेसनको मात्रै फ्याकल्टी थियो, अहिले त्यहाँ चाहिँ लको फ्याकल्टी, आइटीको फ्याकल्टी थप्दै अहिले चाहिँ हामीले अलिकति यो चाहिँ विश्व भाषाको पनि हामीले कन्सेप्ट ल्याएका छौँ। त्यस कारणले गर्दाखेरि शैक्षिक क्षेत्रमा सोलु दुधकुण्ड नगरपालिकाले धेरै लगानी पनि गरेको छ र अहिले त्यो लगानी सही ठाउँमा हामीले गरेको भन्ने पनि लाग्छ, किनभने त्यसको प्रभाव बिस्तारै देखिन थालेको छ, होइन। र हाम्रो मातहतमा यो क्षेत्रभित्र रहेको चाहिँ सबै शैक्षिक संस्थाहरू एकदम नियमित रूपमा सञ्चालन पनि भएको छन् र यहाँको शैक्षिक गुणस्तर पनि र सिकाइ उपलब्धि पनि दिनानुदिन बढिराखेको अवस्था छ। र स्वास्थ्यकोमा तपाईँले जुन कुरा गर्नु उठाउनुभयो, स्वास्थ्यमा पनि तपाईँले हेर्नुहुन्छ भने अहिले यो जिल्लामा सुरुमा चाहिँ यो फाप्लु जिल्ला अस्पतालमा चाहिँ त्यहाँ पूर्वाधार राम्रो थिएन। 40-50 वर्ष अगाडि चाहिँ सर एडमन्ड हिलरीले त्यो तत्कालीन समयमा त्यहाँको चाहिँ आवश्यकता अनुसार बनाएको केही पूर्वाधारहरू थियो। त्यो बेलामा त्यो अत्यन्तै महत्त्वपूर्ण थियो। तर अहिले चाहिँ यहाँको जनसङ्ख्याको चाप र अहिले चाहिँ यो चाहिँ माग अनुसारको यो चाहिँ पर्याप्त थिएन। सोलु दुधकुण्ड नगरपालिका मातहतमा केही समय यो जिल्ला अस्पताल पनि आएको थियो। त्यतिखेर चाहिँ हामीले त्यहाँ चाहिँ एकदम सुविधा सम्पन्न चाहिँ जिल्ला अस्पतालको भवनहरू बनायौँ होइन। त्यहाँसम्म चाहिँ सजिलै पुग्ने पहिला चाहिँ रोड एक्सेस थिएन, हामीले त्यो पुऱ्यायौँ। एम्बुलेन्स यहाँ सुविधा थिएन। अहिले सोलु दुधकुण्ड नगरपालिकाले 5-5वटा एम्बुलेन्स चाहिँ हामीले सञ्चालन गरेका छौँ। त्यसले चाहिँ नगरपालिकाभित्र नभइकन नगरपालिका बाहिरको रहेको हाम्रो जिल्लाको छिमेकी पालिकाहरूलाई पनि हामीले सेवा प्रवाह गरेका छौँ। यहाँ सब वाहन निःशुल्क सञ्चालन जिल्लाभरि सोलु दुधकुण्ड नगरपालिकाले सञ्चालन गरेको छ। र त्यति मात्रै नभइकन हामीले अलिकति यो सोलु खोला पारी ग्वारा केरुङ टाप्टिङ भन्ने अत्यन्तै यहाँबाट अलिक टाढा छ, यो चाहिँ ओखलढुङ्गाबाट अलिकति नजिक पर्छ त्यो क्षेत्रको लागि भनेर हामीले एउटा चाहिँ नगर अस्पताल पनि सञ्चालन गरेका छौँ। ओङ्सु मेमोरियल अस्पताल भन्ने छ त्यहाँ। त्यो चाहिँ हाम्रो एउटा चाहिँ संस्थासँग हामीले समन्वय गरेर सहकार्य गरेर चाहिँ हामीले त्यहाँ पूर्वाधार पनि निर्माण गरेका छौँ। र अहिले नगरपालिकाको चाहिँ लगानीमा आर्थिक साझेदारीमा त्यो अस्पताल सञ्चालन एकदम राम्रोसँग सञ्चालन भएको छ। त्यसले पनि सोलु दुधकुण्ड नगरपालिकालाई मात्रै नभइकन अन्तर जिल्ला यो सिधीचरण नगरपालिका, खिन्जीदेम्बा गाउँपालिका, लिखुपिके गाउँपालिकालाई पनि हाम्रो नगर चाहिँ अस्पतालबाट हामीले चाहिँ सेवा प्रवाह गरिराखेका छौँ। त्यस कारणले हामीले जे जति काम यहाँ गरेका छौँ त्यो अत्यन्तै यहाँ चाहिँ राम्रो भएको भन्ने मलाई लाग्छ। र यसलाई चाहिँ धेरै हाम्रो चाहिँ नगरवासीले पनि चाहिँ त्यसलाई एकदम चाहिँ सकारात्मक ढङ्गले उच्च मूल्याङ्कन गरेको अवस्था छ। अब फोहोर मैला
नगरवासीले उच्च मूल्याङ्कन गरेर यहाँलाई दोस्रो कार्यकालमा निर्वाचित गराउनु भयो होइन।
हजुर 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 हजुर
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। आफ्नो अब 2 वर्ष कार्यकाल बाँकी छ, 2 कार्यकाल गरी 10 वर्ष सोलु दुधकुण्ड नगरपालिकाको नेतृत्व गर्दै हुनुहुन्छ होइन। यो 10 वर्षभित्र पालिकालाई चाहिँ कस्तो बनाएर छाड्नुहुन्छ? आफ्नो रोडम्याप चाहिँ कुन योजना बोकेर आउनु भएको थियो, के के कुराहरू चाहिँ सम्पन्न गरेर तपाईँ जाँदै हुनुहुन्छ?
अब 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 यो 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 कुरा एकदम स्पष्ट छ। सोलु दुधकुण्ड नगरपालिकामा सुरुमा म निर्वाचित भएर आउँदै गर्दाखेरि हाम्रोमा यहाँ चाहिँ स्थानीय सरकार सञ्चालनसँग सम्बन्धित धेरै ऐन कानुनहरू, कार्यविधिहरू, निर्देशिकाहरू, मापदण्डहरू थिएन होइन। तर सोलु दुधकुण्ड नगरपालिकामा म आइसकेपछि यहाँको चाहिँ सबै यो नियम कानुन होइन, कार्यविधि, यसको मापदण्डहरू सबै तयार भयो होइन। हामीले लागू पनि गरिसकेका छौँ। अहिले चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ बिल्डिङको चाहिँ बिल्डिङ कोडहरूलाई लागू गरेको छ होइन। नगरको मापदण्डहरू हामीले तयार गरेका छौँ होइन, त्यो लागू भएको छ। अब नगरपालिका मेरो कार्यकालमा यो कर्मचारीको व्यवस्थापनहरू पनि सबै अब स्वास्थ्य क्षेत्रमा, शिक्षा क्षेत्रमा अथवा वडामा, नगरपालिकाभित्र सबै शाखाहरूमा हामीले कर्मचारी व्यवस्थापन पनि सबै सकिसकेको अवस्था छ। र विकास निर्माणले सबै ठाउँमा गति लिएको छ। र अब मैले अब 2 वर्ष कार्यकाल व्यतीत गरेर मैले अब आउने जननिर्वाचित चाहिँ नयाँ जनप्रतिनिधिलाई हामीले यो नगरपालिका चाहिँ हस्तान्तरण गर्दै गर्दाखेरि उहाँले यो कुराहरूमा उहाँले चिन्ता लिनुपर्ने अवस्था छैन। अब समय सन्दर्भमा केही कुराहरू फेरि अलिअलि संशोधन गर्ने कुराहरू रहन्छ होइन। त्यो बाहेक पनि विकास निर्माणमा अब यहाँ कुनै खोला खोल्सामा पुल बनाउनु परेन, कुनै विद्यालयमा नयाँ संरचनाहरू बनाउनु परेन होइन। गाउँ टोलमा बाटो वा अब ट्र्याक ओपन लगायत स्तर उन्नतिको लगायतको कामहरू गर्नु परेन। यहाँ चाहिँ डल लगायत चाहिँ यो खानेपानीको कामहरू उहाँहरूले गर्नु पर्दैन होइन। कृषि क्षेत्रमा, पशुपालनको क्षेत्रमा धेरै कामहरू भइसकेको हुनेछ। र सँगसँगै नगरपालिकाको चाहिँ यो चाहिँ वातावरण, सरसफाइ, त्यसै गरी चाहिँ पर्यटन विकास अनि अब यो कला संस्कृतिले पनि नगरपालिकालाई चाहिँ सुसज्जित गर्ने कुराहरू पनि सबै कुरा 2 वर्षभित्र सकिनेछ होइन। त्यो भइसकेपछि अब नयाँ आउने जनप्रतिनिधिहरूलाई त्यो जगमा टेकेर चाहिँ फर्दर चाहिँ विकास निर्माणको कुराहरू समयको माग अनुसार, आवश्यकता अनुसार र यहाँको जनताको चाहिँ माग र चाहना अनुसार, भावना अनुसार त्यो कामलाई अगाडि बढाउनको लागि उहाँहरूलाई यति सहज हुनेछ। जति दुःख गर्नुपर्ने हामीले गरिसक्यौँ होइन, अब आउनेहरूलाई चाहिँ धेरै सहज हुनेछ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो 10 वर्ष दुई कार्यकाल चाहिँ अत्यन्तै महत्त्वपूर्ण कार्यकाल हो भन्ने मलाई लाग्छ। तपाईँले सिम्पली हेर्न सक्नुहुन्छ, जस्तो वडा कार्यालयको भवन बनाउने, स्वास्थ्य चौकीको भवन बनाउने, नगरपालिकाको भवन बनाउने, विद्यालयको बनाउने, पुल बनाउने, यो सबै सकिसकेपछि उहाँहरूलाई अलिक सहज हुन्छ नि त होइन। अनि उहाँहरूले अर्को चाहिँ अलिकति उहाँको आफ्नो चाहिँ दृष्टिकोण अनुसार नगरपालिकालाई भिजन अनुसार अझ सजिलो हुन्छ होइन।
भिजन अनुसार काम गर्न सक्नुहुन्छ।
जे जति हामीले दुःख गऱ्यौँ हामीले गऱ्यौँ होइन, अब आउनेहरूलाई धेरै सजिलो हुन्छ भन्ने लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि यो सोलु दुधकुण्ड नगरपालिकाको केही कुराहरू चाहिँ तपाईँको चाहिँ यो लोकप्रिय मिडिया मार्फत चाहिँ जनता समक्ष पुर्याउने जुन तपाईँहरूले मौका दिनुभयो त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
आजको स्थानीय संवादमा हामीसँग हुनुहुन्थ्यो सोलु दुधकुण्ड नगरपालिकाका नगर प्रमुख नाङबेल जाङबु शेर्पा। उहाँसँग समग्र सोलु दुधकुण्ड नगरपालिकाका विकास निर्माणका विषयमा छलफल गऱ्यौँ। अर्को अङ्कमा नयाँ पालिकाका नयाँ जनप्रतिनिधिसहित उपस्थित हुनेछौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।